नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ वरिष्ठ चार्टर एकाउन्टेन्ट हुनुहुन्छ मदन कृष्ण शर्मा। उहाँ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष पनि हुनुहुन्छ। आज म उहाँसँग आम चासोको विषयलाई सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। आम चासो यस मानेमा दुईवटा वाइड बडी खरिदका प्रकरणमा भ्रष्टाचार भयो भन्ने विषय र विशेष अदालतले गरेको संक्षिप्त फैसला र त्यस उप कैयौँ उठेका प्रश्नहरूलाई ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष र वरिष्ठ चार्टर एकाउन्टेन्टको नजरमा यसरी हुने फैसलाहरूले नेपाली समाजलाई के सन्देश दिन्छ र कस्तो आउने आशा गर्नुभएको थियो र कस्तो खालको फैसला आयो, यी लगायत भ्रष्टाचारसँग जोडिएका कैयौँ मुद्दालाई सम्बोधन गराउने मेरो प्रयास रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त।
हस्, नमस्कार, स्वागत, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने यो विमान अर्थात् वाइड बडी जहाज खरिद प्रकरण भन्छ कि दुईवटा वाइड बडीका सवाल उप विशेष अदालतको इजलासले तीनजना न्यायाधीशहरू टेकनारायण कुँवर भन्ने मानिस, तेजनारायण सिंह भन्ने मानिस र रितेन्द्र थापा, यी तीनजना न्यायाधीशहरू यिनीहरू हुन् विशेष अदालतका। यिनको इजलासले के फैसला गर्यो भने यो 71 सालदेखिको सवाल हो यो वाइड बडी खरिद प्रकरण। त्यसमा मुद्दा चल्यो, कैयौँ समय यत्तिकै बल्झिरह्यो, तर जसले मुद्दा चलाउनु पर्ने हो अर्थात् अख्तियार दुरुपयोग अनुसन्धान आयोग, उसले प्रधानमन्त्री लगायत कसैलाई छुँदै छोएन। कैयौँ मन्त्रीहरूका सवाल उप पनि त्यति धेरै मेहनत गरेको देखिएन। एकजना मन्त्री जीवनबहादुर साई, जो पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिए, उनीसहित कैयौँ व्यक्तिहरूका नाममा भ्रष्टाचार भएको हुन सक्ने भनेर मुद्दा दायर भयो। फलत अहिले जम्मा 1 अर्ब 47 करोड भ्रष्टाचार भएको ठहर गर्दै 11 जनालाई दोषी ठहर गरेको छ। यस अन्तर्गत 11 जनामा मूलत पूर्व सचिव, पूर्व सहसचिव अनि तत्कालीन नेपाल वायुसेवा निगमका महाप्रबन्धक, केही विदेशमा बस्ने पूर्व नेपाली अर्थात् नेपाली नागरिकता त्यागिसकेका र अरू केही मानिसलाई सजाय तोकेको छ, दोषी ठहर गरेको छ। अरू सबैलाई राजनीतिक मानिसलाई सफाई दिएको छ, जसलाई अरूको पनि सम्भावनाको कुरा गर्थे उनीहरूलाई सफाई दिएको छ। र पूर्व प्रधानमन्त्रीहरू जो तत्कालीन समयमा अहिलेकै बालवाला प्रधानमन्त्रीको समेत नाम जोडिन्छ, चारजना प्रधानमन्त्रीहरू यो जहाज खरिद प्रकरणसँग जोडिएको देखिन्छ। कैयौँ घटना एकपछि, मैले यो बुझाउनलाई मात्रै भनेको, त्यसपछि तपाईँको जवाफ म सुन्छु। सुशील कोइराला, खड्गप्रसाद ओली जो अहिले पनि प्रधानमन्त्री छन्, पुष्पकमल दाहाल प्रचण्ड भनिने मानिस नेकपा माओवादी केन्द्रका अध्यक्ष छन् र शेरबहादुर देउवा नेपाली काङ्ग्रेसका सभापति, पूर्व प्रधानमन्त्री पनि हुन्। यी मानिसहरू पटक पटक प्रधानमन्त्री भए र उनीहरूकै कालखण्डमा यो सबै जहाज खरिद भएको देखिन्छ। अब आयो अदालतको, विशेष अदालतको यो फैसला। अब यो तपाईँको नजरमा नि जुन ढङ्गले मुद्दा चल्यो, जुन ढङ्गले राजनीतिक मानिसलाई छुँदै छोएन, मुद्दा नै चलाएन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग भने जो आयोग आफूलाई दाबी गर्छ, तर जुन ढङ्गले फैसला आयो नि यसलाई के भन्नुहुन्छ तपाईँ? ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको अध्यक्ष, एउटा वरिष्ठ चार्टर एकाउन्टेन्ट, सुनौ त।
हस्, धन्यवाद। यो देशले, राष्ट्रले, आम नागरिकले बहुतै चासोपूर्ण रूपले हेरिराखेको देशको 24 अरबको दुईटा वाइड बडी विमानहरू खरिदको यो प्रकरण हो। 24 अरबको देशको चाहिँ सम्पत्ति हासिल गर्ने यो प्रकरणमा अहिले जुन प्रकारले 2071 सालदेखि भएको कुरामा अहिले 81 सालमा आएर फैसला आयो। अब फैसला आउनु, कारवाही हुनु यो एउटा सकारात्मक पक्ष हो, त्यो हिसाबले केही न केही त भयो भन्ने भयो। तर के भयो भनेर हेर्दाखेरि चाहिँ नि एक त जब यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई यसको पोहोर 80 चैत्र कि कहिले मात्रै यो दायर गरेको, मुद्दा दायर गरेको, किन यति धेरै समय लाग्यो? यो जनताले जान्नु पाउनु पर्दछ, किन यति धेरै समय लाग्दछ? जुन अघि यहाँले अलिकति यसको पृष्ठभूमिमा भन्नुभयो, यसको संलग्नता कहाँ कहाँसम्म भएको कारणले पो हो कि, नत्र भने यहाँ हिजोको आजै कसैलाई समातेर लगेको अवस्था पनि छ भने यो मुद्दामा चाहिँ र किन यति वर्ष लाग्यो? र अर्को कुरा के छ भने 24 अरबको कारोबारको चिज त्यो सञ्चालक समिति र अरू दुईजना महाप्रबन्धक र अरू कर्मचारी, यो कर्मचारी पनि छैनन् धेरै, उहाँहरूले मात्रै आँट गर्ने चिज होला त हाम्रो जस्तो देशमा? यो जनताले बुझ्नुपर्ने आवश्यक छ कि हाम्रो देशमा कुनै पनि एउटा सरकारी संस्थान जुन राज्यको प्रत्यक्ष, सरकारको प्रत्यक्ष निगरानीमा छ, नियन्त्रणमा छ, त्यस्तो संस्थामा 24 अरबको खरिद हुँदाखेरि के त्यो सञ्चालक समिति अथवा त्यसका तालुकका मन्त्रीहरू कसरी बनाइन्छ हाम्रो पार्टीगत सिस्टममा, यो पनि हामी जनताले बुझेकै छौँ। यो परिप्रेक्ष्यमा उहाँहरू मात्रै हुनु र अहिले आएर मन्त्रीसम्मलाई पनि सफाइ दिनु, यहाँले त्यो फैसलाको पूर्ण पाठ अथवा त्यो जुन संक्षिप्त पाठ आएको छ त्यो पढ्नुभयो भने मन्त्रीलाई सफाइ दिएको कारण अब न्यायालयको हाम्रो सम्माननीय न्यायालयको हामीहरूले मान्नु पर्दछ, त्यसमा कुनै कुरा छैन। तर त्यो कारण हेर्दाखेरि हाम्रो देशमा राजनैतिक पार्टीहरू अथवा कसैले केही निर्णय गर्दछ भनेदेखि, कुनै फाइल सदर गर्दछ भने तलबाट ल्याएर माथिले सदर गर्ने मान्छेलाई केही पनि हुँदैन, सबै तलले गर्नुपर्ने भन्ने परिपाटी बस्न सक्ने सम्भावना त्यहाँबाट देखिया छ। यो त्यसकारणले यो समग्र रूपमा हेर्ने हो भने अब यहाँ भन्न मिल्छ कि मिल्दैन?
न सब चिज मिल्छ, नमिल्ने भन्ने प्रश्नै हुँदैन, लाजमाड बाहेक सबै चिज मिल्छ।
अब यो हिन्दी भाषामा एउटा कहावत छ, खोदा पहाड निक्ला चुहा।
निका चुवा
यो हिसाबले 24 अरबको र त्यहाँ हेऱ्यो भनेदेखि कसको पालामा यो इनिसिएट भएको थियो र मुख्य कमिटमेन्ट कहाँबाट सुरु भएको थियो र त्यो 24 अरबको खरिदको कमिटमेन्ट र त्यसमा यहाँले हेर्नुभयो भने अदालतको फैसलामै लेखिया छ कि यसको लागि त अमेरिकाको जस्टिस डिपार्टमेन्टले पनि कारवाही गरिसकेका रहेछ।
अमेरिकाको जस्टिस डिपार्टमेन्टले,
डिपार्टमेन्टले पनि विदेशमा जुन 8 जना विदेशीहरू हुनुहुन्छ उहाँहरूसँग सम्बन्धित इमेलका कुराहरू नै त्यहाँ राखिएको छ कि हामी जे पनि गर्न सक्छौँ, यो हाम्रो पकेटमा छन् उहाँहरू भन्ने खालको त्यहाँ इमेल नै रहेछ।
अर्थात् हामीले भनेको लाएर आयो मानिस हुन्, किनभने यिनलाई हामीले खरिद गरिसकेका छौँ।
सबै यो कन्डिसन राखौँ, यसो राखौँ, यसो राखौँ, सबै त्यही कुराहरू भएको भन्ने त्यहाँ छ। यो कुनै मैले बनाएको होइन, मैले त्यो फैसला यसो हेर्दाखेरि त्यही लेखेको कुरा म बोल्दैछु
केही बताउन सक्नुहुन्छ तपाईँ त्यो भएको बिचको कन्भर्सेसन बिच?
होइन। अब यसमा जसले पनि हेर्न सक्छ, यो त बाहिर आइसकेको कुरा छ। यसमा स्पष्ट त्यही भनिएको छ कि अब एनएसीमा अफिसियल्सहरू हाम्रो पकेटमा हुनुहुन्छ, यो चाहिँ र यहाँ टेन्डर आह्वान हुनुभन्दा 6 महिना अगाडि, 1 महिना अगाडि नै टेन्डरमा राख्ने कन्डिसनहरू यस्तो यस्तो हुनुपर्दछ, हामीले भनेको हुन्छ भन्ने वार्ता इमेल उहाँ अमेरिकाको ती हाम्रा बिचौलियाहरू उहाँहरूमा भएको देखिन्छ कि। अब यो प्रकारले देश चलेको छ भने अब भन्नुहोस्, हाम्रो देशको अहिले पार्टीगत सिस्टममा माथिल्ला तहको आज्ञा, निर्देशन, जानकारी र उहाँको पक्षपोषण नभइकन तल्लो तहका मन्त्रीज्यूहरूदेखि लिएर सञ्चालक समितिमा को जान्छ, कसलाई नियुक्ति गरिन्छ, उहाँहरूले यी कुराहरू गर्न सक्नुहुन्छ होला त? यो एउटा ठुलो प्रश्न छ र यो आम जनताले बुझे हुन्छ। अब यसलाई बोलिरहन आवश्यक छ जस्तो मलाई लाग्दैन। हस्,
अब यस सवाल उपर नि तपाईँसँग भएको सूचना जो धेरै उजागर नभएका कुरा, त्यो 71 सालदेखिको पछिल्लो समयका केही प्रयत्नहरू केही छ? किनभने तपाईँ ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालको अध्यक्ष भएको नाताले कति के भएको हुनसक्छ भन्ने केही आम दर्शकलाई सम्झाइदिने, बुझाइदिने, अलिक प्रश्न पारिदिने केही कुरा छ यस सवाल उपर?
अब यसमा के छ, यस सवालमा के छ भनेदेखि जब यो कुराहरू बाहिर आउन थाले, अझ आउनुभन्दा अगाडि नै जब खरिद प्रक्रियाका कुराहरू र फाइलका टुङ्गो लगाउँदाखेरि सानेबानीकै मुख्य मुख्य एउटा कर्मचारीहरूले कि यो हामीलाई चित्त नबुझ्दा नबुझ्दै पनि हामीलाई फोर्सफुल्ली गर्नु परेको छ,
यो वाइट बडी जहाज खरिदका सम्बन्धमा चित्त नबुझ्दा नबुझ्दै पनि दबाबमा गर्नु पर्यो,
बुझ्दै पनि गर्नु परेको छ र यो दबाब पनि सिधै आफ्ना हाकिमहरूले माथिको प्रेसर आइरहेको छ, चाँडो गर्नुपर्दछ भन्ने खालका कुराहरू चाहिँ हामीहरूलाई आउँदछ। राति 12 बजे फोन आयो, बेलुका फोन आयो, त्यस कारणले यो चाहिँ गर्नै पर्ने छ भन्ने कुराहरू, यस्ता यस्ता भित्री कुराहरू पनि बाहिर आएका थिए। अब यसको आधिकारिकता के हो म भन्न सक्दिनँ, यो बाहिर सुनेका कुराहरू हुन्। तर यतापट्टि हेर्दा यति ठुलो रकम, यतापट्टि यस्ता कुराहरू र अहिले फैसलाको पाठ चाहिँ हेर्दाखेरि कि यसको टेन्डरको डकुमेन्ट बनाउँदाखेरि, आरएफपीको डकुमेन्ट, रिक्वेस्ट फर प्रपोजलको डकुमेन्टहरू बनाउँदाखेरि र त्यहाँ कन्डिसन्सहरू राख्दाखेरि जुन एउटा प्रशस्त खेल्ने ठाउँ दिएर राज्यलाई चाहिँ दोहन गर्न सक्ने, सप्लायरलाई चाहिँ र ठुलो माथिल्लो उसको हात चाहिँ माथि पार्न सक्ने जुन अवस्था देखाएर राखेर चाहिँ जुन डकुमेन्टहरू टेन्डर डकुमेन्ट गरियो, उसित एग्रिमेन्ट गरियो, यो चिजले यो साँच्चै भन्ने हो भनेदेखि यो उसले पनि भनेको छ त्यही अदालतको उसमा कि यो जुन प्रक्रिया नेपाल सरकारको खरिद प्रक्रिया अनुसार चाहिँ र अर्कै प्रकारले पनि यसलाई चाहिँ र चलाउन सकिन्थ्यो, मुद्दा चलाउन सकिन्थ्यो होला, तर जुन यसमा मुद्दा दायर गरिएको छ अख्तियारबाट सर्टेन पक्षहरूको बारेमा नबोलिएको हुनाले जे पक्ष बोलिएको छ त्यसो गरिएको छ भन्ने खालको पनि त्यसमा लेखिएको छ। म कानुनी ऊ त होइन, तर हामीले एउटा लेम्यानको हिसाबले हामीले पढ्दाखेरि त्यसरी बुझ्न पाएका छौँ। यसले गर्दाखेरि यो चाहिँ र सुनियोजित तरिकाले अब यो मुद्दा त उठिहाल्यो र प्रमाणहरू पनि यथेष्ट पेस भएका छन् भने अब यसलाई टुङ्गो लगाउनुपर्छ भन्ने हिसाबले धेरै वर्ष लगाएर सोचेर बल्ल मुद्दा दायर गरिएको हो कि भन्ने आशंका चाहिँ यसमा देखिएको छ,
अर्थात् योजनाबद्ध ढङ्गले माथिदेखि तलसम्म, माथि सेटिङमा तलकाले लाए हराएको गर्ने, माथिकाले सबै चास्ने लिने, तलकाले अलिअलि पाउने, यस्तो ढङ्गले भएको हुन सक्ने अनुमान गर्न सकियो।
त्यस्तो देखिएको छ।
अब यो अलिकति प्रश्न पारिदिनुहोस्, जस्तो यो विशेष अदालतको फैसलाले के ठहर गर्छ भने 1 अर्ब 47 करोड लगभग भ्रष्टाचार भएको ठहर गरेको छ। तपाईँले भन्नुभयो 24 अर्बको यो वाइट बडी खरिद हो, होइन?
खरिद
तपाईँहरूको अनुमानमा, तपाईँहरूको आफ्नै अब्जर्भेसनमा अर्थात् तपाईँहरूले गरेको स्टडीको आधारमा कति जति भ्रष्टाचार भएको हुन सक्ने अनुमान त्यस्तो केही गर्नुभएको छ?
होइन
तपाईँ चार्टर एकाउन्टेन्ट पनि भएको हुनाले
हामीले वास्तवमा यो हाइपोथेटिकल अनुमान गर्नु अलिक गाह्रो चिज हो। अब यसमा के छ भनेदेखि यदि यो नितान्त सदाचारयुक्त तरिकाले र साँच्चीकै योजनाबद्ध रूपमा चाहिँ र यति समयसम्म हामीलाई जहाज आए हुन्छ। अब यहाँ हाम्रो के छ भनेदेखि कुनै पनि ठुला खरिद गर्दाखेरि यस्तो परिस्थितिको सिर्जना हुने गरी गरिन्छ, यो चाँडै गरौँ, यो चाँडै गरौँ अनि हतारो देखाएर गर्ने गरिएको हुन्छ, तर काम गर्दाखेरि त्यो चाँडैको कुनै फाइदा आइराखेको हुँदैन, देशले पाएको हुँदैन, राज्यले पाएको हुँदैन। त्यो बिचौलियाहरू र कमिसन तन्त्रमा घुस्नेहरूले चाहिँ त्यो चाँडै गर्नेको फाइदाहरू धेरै पाइराखेको देखिन्छ। सब स्ट्यान्डर्ड सामान सप्लाई गरेर होस् अथवा यसमा अरू कुनै कारणले गर्दाखेरि होस्, त्यो कारणले गर्दाखेरि यसमा पनि यसमा पनि वास्तवमा यदि राम्रोसित यसलाई गरिएको भए अब रकमकै कुरा गर्नुभन्दा पनि क्वालिटीमा फरक पर्थ्यो होला। अहिले हेर्नुहोस्, यसबाट जुन नोक्सान भएको छ नि, यो नोक्सानको बारेमा त यहाँ त यसमा केही पनि भनिएको छैन। राष्ट्रलाई जुन नोक्सान भयो यो त प्रत्यक्ष रूपमा दुईवटा चिजमा मात्रै भनेको छ। एउटा कस्ट स्क्यालेसन गर्यो जुन चाहिँ नपाउनु पर्ने थियो, एउटा चाहिँ र त्यो टेक अफ गर्दाखेरिको वेट 230 242 हुनुपर्ने ठाउँ 230 भयो। त्यसले गर्दाखेरि अहिले जहाज उडेर कहाँसम्म पुग्नलाई नसक्ने अवस्थाको जहाज छ यो।
बहुत बहुत खतरा, यसको अर्थ एकदम खतरनाक अवस्था, गन्तव्य
होइन, टाढा टाढा गन्तव्यमा पुग्न नसक्ने अवस्था छ। खालि एउटा सिङ्गापुरकोमा एउटा स्टप गरेर सिडनी लाने भन्ने कुराहरू त्यहाँ उल्लेख गरिरहेछ। अब त्यो पनि एउटा विचित्र कुरा छ। अब जस्तो कि यसको कमिटमेन्ट मनी फर्स्ट टाइम पठाउँदाखेरि नै यसको लोन कहाँबाट लिने भन्ने कुराको कन्फर्म नभई, नेपाल सरकारको स्वीकृत नभई कमिटमेन्ट मनी पठाउनलाई स्वीकृत भएको छ। त्यो नै ठुलो कुरा हो। यस्तो त किन हुनु पर्यो? जब जुन जुन पैसा कहाँबाट पठाउने भन्ने नै थाहा छैन, एप्रुभ भएको छैन कि बजेटको चाहिँ र एप्रुभ भएको छैन भने कमिटमेन्ट मनी पठाएर अनि देशलाई पैसा पठाइसकेपछि त अब त्यो पैसा डुब्छ जसरी गरिदिनु पर्यो भन्ने कुरा माके साङ्लोमा पारिएर गरिएको जस्तो काम देखिन्छ यो। अब यो हिसाबले अब यो जहाज आएपछि कसरी चाहिँ र यसको सदुपयोग गर्ने र यसको सदुपयोगबाट नेपाली जनताले कसरी लाभ लिन्छन् भन्ने कुराको राम्रोसित लेखाजोखा नगरिकनै कागजी रूपमा मात्रै एउटा राम्रो गजब देखाएर यता काम केही पनि नभइकन त्यसले गर्दाखेरि हेर्नुहोस् अहिले आएर जुन वाइड बडीले जुन काम गरिराखेको छ, यति सर्ट दूरीको लागि यो वाइड बडी यति ठुलोको आवश्यकता थियो कि थिएन?
छोटो दूरीका लागि मात्रै उड्न सक्ने, त्यो उडान भर्न सक्छ, त्यस्तो खालको वाइट बडी ल्याइएको छ।
त्यस्तो खालको चाहिँ ल्याइएको छ।
लामो दूरी लामो यात्रा तय गर्न सक्दैन।
तर विचित्र कुरा के छ भने टेन्डर गर्दाखेरि चाहिँ र त्यो चाहिँ र लामो दूरी गर्ने खालको क्यापासिटीको चाहिँ 242 टनको चाहिँ र के एउटा टेक्निकल ल्याङ्ग्वेज छ त्यसको थियो। तर उसले प्रपोज गर्यो 230 मात्रै भन्दाखेरि यो के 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 पैसाले फरक नपर्ने हुनाले भन्ने हिसाबले चाहिँ तर यसले काममा त फरक पार्यो। र त्यस कारणले गर्दा यो दुईवटा जहाजले जति कमाउनु पर्ने थियो इन्टरनेसनल रुटमा काम गरेर सुविधा सेवा दिएर नेपाली जनताले जुन सुविधा, अहिले अस्ट्रेलियाको कुरा गरौँ न, यदि सिडनी गइदिया भए, मेलबोर्न गइदिया भए, ब्रिस्बेन गइदिया भए नेपाली जनतालाई कति सुख हुन्थ्यो होला। नेपाली जनतामाथि यत्रो खेलबाड गर्न पाइन्छ त 24 अरब नेपाली जनताको पैसा खेलबाड गरेर यसको हिसाब कति होला त?
यसमा एक दुईवटा अलिक प्रश्न पारिदिनुहोस् यहाँले। 71 सालमा खरिदको प्रक्रिया अगाडि बढ्यो, अनि यो मुद्दा चाहिँ कति बेला चल्यो? यो मलाई त थाहा छ, तर आम दर्शकलाई बुझाइदिनुहोस् त, कहिले मुद्दा चलायो, यतिका बेरसम्म किन मौनता साध्यो र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जो भ्रष्टाचार उन्मूलन गर्ने, निर्मूल गर्ने, शून्य भ्रष्टाचारमा शून्य सहनशीलताको कुरा गर्ने यहाँ गफाडी प्रधानमन्त्री मन्त्रीजीहरू छन् नि, अथवा राजनीतिक मानिसहरू सबैको म कुरा गरिरहेको छु, त यत्रो समय किन मौनता साधेर बस्यो, के हुन सक्छ यो? यो दुईवटा यो अलिक प्रश्न पारिदिनुहोस् त।
अब यो किन मौनता साधियो भन्ने त स्पष्ट छ नि। यसमा संलग्नता आशंका, जनताले आशंका कस्ता कस्ता व्यक्तिहरूलाई गरे र आशंका गर्ने ठाउँ पनि छ, आधार पनि छ। अघि नै मैले भने 24 अरबको खरिद गर्दा के त्यो सञ्चालक समिति जुन चाहिँ र एउटा सञ्चालक समितिको सदस्य नियुक्ति गर्नु पर्यो भने अथवा कुनै पनि संस्थामा चाहिँ र अध्यक्ष नियुक्ति गर्नु पर्यो अथवा कोही सचिव बनाउनु पर्यो, कसैलाई मन्त्री बनाउनु पर्यो भने कसको निर्णय चाहिन्छ ल भन्नुहोस्, कसको निर्णय चाहिन्छ? र ती व्यक्तिले ती आफूलाई नियुक्ति गर्ने मान्छेहरूसित परामर्श नलिकन र उहाँहरूको दबावमा नआइकन नेपालमा स्वतन्त्र व्यावसायिक रूपले आफ्नो कुर्सीको मर्यादा राखेर कर्तव्य पालना गरेर इमान्दारिताका साथ ऐन कानुन र राज्यलाई चाहिँ शिरमा राखेर निर्णय गर्ने अवस्था नेपालमा छ कि छैन ल भन्नुहोस्, तपाईँ नै भन्नुहोस्,
छैन, छैन, स्वतन्त्र ढङ्गले गर्न सक्दैन, किनभने सबै राजनीतिक मानिसहरू भागभन्डा मिलाएर खान्छन्।
स्पष्ट हो।
यो वा त्यो पार्टी होइन, दुई तिनवटा यी लाउके पार्टीका यी सबै मिलाएर सेटिङमा खाने हो, अनि त्यसपछि कसलाई नियुक्त गर्ने, कुन चाहिँ झोलेलाई ल्याउने, त्यसरी खान्छन्, त्यो पक्का हो।
त्यस कारणले हो यो हाम्रो देशको परिपाटी यसरी यो भ्रष्टाचारको पक्षपोषण गर्दै यति तल गिर्दैछ।
आफू जुन पोस्टमा बसेको छ, जुन पदमा नियुक्ति भएको छ, जनताले जुन सांसदको रूपमा मतदान गरेका छन्, सांसदहरूले मन्त्री र प्रधानमन्त्रीको रूपमा गरेका छन्, सांसदहरूले राष्ट्रपतिको रूपमा जुन जसलाई नियुक्ति गरेका छन्, त्यो उहाँहरूको पहिलो जिम्मेदारी के हो त भन्दाखेरि जनता र देश मेरो शिरमा हो, मलाई नियुक्ति गर्ने मान्छे होइन। मैले नराम्रो गरेँ भने मेरो नियुक्ति गर्ने मान्छेले मलाई कारवाही गर्ने हो। कानुन सङ्गत मैले काम गरिनँ भने नियुक्ति गर्ने मान्छेले अथवा हाम्रा अरू निकायले कारवाही गर्ने हो। त्यस कारणले मैले काम गर्दाखेरि मैले आफ्नो राष्ट्र र आफ्नो देशको हित र जनताको सुखको हित चाहिँ राखेर काम गर्छु, सही गर्छु र कुनै पनि चिज फाइल मबाट आउँछ भने ती चिजहरू राखेर मैले त्यसको मूल्याङ्कन गरेर सही छ कि छैन बुझेर मात्रै सही गर्छु। जो मान्छेले मलाई पेस गर्यो मैले सही गरिदिएँ, मेरो जिम्मेवारी छैन भन्न मिल्छ? ल प्रश्न, मेरो प्रश्न यहाँलाई मिल्छ त्यो? एउटा 24 अरबको खरिदको कुराहरू अगाडि बढाउनलाई एउटा मन्त्रालयबाट अर्को मन्त्रालयमा अगाडि जानलाई मन्त्री स्तरीय निर्णय नभई जाँदैन। अब अर्को मन्त्रालयमा जाँदाखेरि मन्त्री स्तरीय निर्णय हुँदा मन्त्रीले तल सबैले फाइल ल्याए मैले सही गरिदिएँ मात्रै भने भरमा अनि यो देश चल्यो भने के हुन्छ? जनताले त्यसैको लागि चाहिँ मतदान दिएर एउटा फाइल चाहिँ तलबाट ल्याएको फाइल सही मात्रै गर्ने हो तपाईँले भनेर मतदान दिएका हुन् त। यो कुरा गहन कुरा छ, हेर्नुहोस्।
अर्थात् नेपाल वायु सेवा निगम, त्यसपछि आउँछ मन्त्रालय अर्थात् पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, बजेट निकासा गर्ने अर्थ मन्त्रालय र त्यससँग सम्बन्धित जोडिएका विभिन्न वित्तीय संस्था, तेस्रो प्रधानमन्त्री, सरोकारवाला प्रधानमन्त्री र केही कर्मचारीहरू अर्थात् र बिचौलिया दलाल र सरोकारवाला संस्था जहाँबाट खरिद गरिन्छ। त यो सबैको मिलीभगत बिना भ्रष्टाचार असम्भव छ। किनभने प्रधानमन्त्री, मन्त्री, सचिव, कर्मचारी, सञ्चालक समिति अनि बिचौलिया, यो सबै व्यवस्थापन गर्ने अनि क्रेता र विक्रेता बीच यी सबै, यसको अर्थ सबै दोषी छन्। अब यहाँ सवाल के रह्यो भने 71को विषय छ, मुद्दा कति सालमा चल्यो यो प्रश्न पार्नु जनताले मान्य आम दर्शकले बुझ्नु जरुरी छ।
ओके, अब 71मा भयो, त्यसपछि कति यसका बिचमा धेरै संसदमा पनि कुरा उठ्यायो।
संसदले के भन्यो, सार्वजनिक लेखा समिति लगायत संसदीय गतिविधि के रह्यो?
एकचोटि संसदमा पनि धेरै कुरा उठ्यो। संसदमा कुरा उठेपछि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू अहिलेको केपी शर्मा ओलीजी, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँले उसो भएदेखि ल म एउटा संसदीय छानबिन समिति, हामी के अरे संसदीय छानबिन समिति होइन कि एउटा छानबिन समिति आयोग गठन गर्छु भनेर उहाँले गर्नु पनि भएको थियो।
सरी,
त्यसमा त्यो आयोगमा मेरो नाम पनि थियो, वास्तवमा एउटा विज्ञको रूपमा, चार्टर्ड एकाउन्ट रूपमा मेरो नाम पनि थियो, मैले यहाँ स्पष्ट पार्नु पर्दछ। तर त्यही अवस्थामा फेरि हाम्रो सार्वजनिक लेखा समितिले पनि त्यो फाइल हेरेर अब त्यसपछि हाम्रो अख्तियार दुरुपयोग अनुसन्धानलाई छानबिन गर्नुपर्छ यो भन्ने कुराहरू निष्कर्षसहित चाहिँ छानबिन गर भनेर निर्देशन दियो।
के भन्यो सार्वजनिक लेखा समितिले? निर्देशन दियो अख्तियारले।
अनि त्यसपछि उता छानबिन हुने भएपछि यो आयोगको काम भएन, हामीहरूले कुनै चिठी बुझेनौँ, प्राप्त पनि गरिएन, त्यो कुरा सिद्धियो, त्यसरी बुझिएन।
चिठी बुझ्नु भएन,
त्यो हिसाबले चाहिँ र चिठी तयारै भयो कि भएन त्यो पनि थाहा भएन। अब यो परिप्रेक्ष्यमा 71 सालदेखि र यसरी सार्वजनिक लेखा समितिले नै हेरेर अब छानबिन गर भनेको कुरालाई कैयौँ वर्ष, त्यो बेलामा रविन्द्र अधिकारीजी नै मान्यजी उहाँ नै मन्त्री नै हुनुहुन्थ्यो, यो अवस्थाको अवस्था थियो।
पर्यटन मन्त्री थिए उनी,
अब अहिले यति धेरै समय लाग्नु, यसले हाम्रो भ्रष्टाचार निवारणको यो जनताको चाहना छ, देश विकासको लागि भ्रष्टाचार न्यून नगरी, निवारण नगरी र अहिलेको भ्रष्टाचारको गतिलाई नरोकिकन चाहिँ देश विकास हुन सक्दैन। यसलाई साँच्चीकै फलीभूत गराउन र जनताले विश्वास गर्ने र आशा गर्ने तरिकाले गर्ने हो भने भ्रष्टाचारका मुद्दाका काम कारबाहीहरू समयमै यसको अनुसन्धान समाप्त गरेर समयमै टुङ्गो लगाउनु पर्दछ। हो, यहाँ देखिन्छ कि करिब 81 चैत्रमा, 80 चैत्रमा यो चाहिँ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट यो चाहिँ र दायर भएको थियो भनेदेखि अहिले आएर 81 मङ्सिरमा हुनु भनेको चैत 22 गते कति कति भएको थियो, अहिले पनि करिब करिब उही समयमा हुनु, यो भनेको चाहिँ र 8 महिनाभित्र भयो। यो चाहिँ एउटा यसलाई चाहिँ राम्रो नै भन्नुपर्दछ जुन समय।
यसको यत्रो बिचमा 71देखि यो 80सम्म चाहिँ किन मौनता साध्यो अख्तियारले?
हजुर, अब यो चाहिँ र
यसैमा मैले छोडेँ, किन मौनता साध्यो? यो संवैधानिक भनिने निकाय छ भनिन्छ नि, संवैधानिक निकाय नै हो, अधिकार सम्पन्न पनि छ, किन मौनता साध्यो? दोस्रो, जस जसको संलग्नता हुन सक्ने सम्भावना छ उनीहरूलाई किन मुद्दा चलाएन? प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, प्रधान बालवाला प्रधानमन्त्रीहरू, यिनीहरूलाई किन मुद्दा चलाएन?
अब हेर्नुहोस्, यसको लागि नि हाम्रो देशमा अलिकति हाम्रा ऐन कानुनहरू, देशको ऐन कानुन अनुसार चल्नु पर्यो र विशेष गरी यस्तोमा त सकेसम्म कसरी जोगाउने भन्ने कुराहरू हुन्छ कि भन्ने हामीलाई आशंका लाग्दछ, होइन?
त बालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई के नीतिगत भ्रष्टाचारमा छुट दिइन्छ, अर्थात् मुद्दा चलाउने हैसियत राख्दैन अख्तियारले?
यही नै म त्यसैमा म आउँदैछु। हाम्रो देशमा भ्रष्टाचारको यस्तो व्याप्त भएको देशमा भ्रष्टाचार निवारण गर्ने हो भने साँच्चीकै हाम्रो राजनीतिक दलहरूले जुन उहाँहरूको राजनीतिक प्रतिबद्धतामा देखाउनुहुन्छ, भाषणमा गर्नुहुन्छ, त्यो गर्ने हो भने सबभन्दा पहिला सबै मिलेर भ्रष्टाचारको परिभाषा गर्नु पर्यो। भ्रष्टाचारको परिभाषा यस्तो समग्र गर्नु पर्यो कि नियुक्ति गर्नेलाई पनि समात्ने गरेर गर्नु पर्यो,
नियुक्ति गर्नेलाई पनि समात्ने,
अनि मात्रै। किनभनेदेखि नियुक्ति गर्नेको आदेशमा गर्ने हाम्रो परिपाटी भएको छ। त्यसकारणले यो कानुनी र संवैधानिक कुराहरूमै टच हुन पुग्दछ। त्यहाँदेखि नै हाम्रो भ्रष्टाचारलाई चाहिन्छ सजिलो हुने गरेर कानुन बनाइने कानुन, अहिलेका कानुनहरू, किनभने कानुन अलि पुराना पनि छन्। अब त्यो बेलामा भ्रष्टाचारको तौर तरिकाहरू, भ्रष्टाचारको तहगत कुराहरू फरक थिए पहिला। नेपालमा भ्रष्टाचार भनेको के हुन्थ्यो, कुनै कार्यालयमा जानुहोस्, विभिन्न कर्मचारीहरूले गर्नेलाई भ्रष्टाचार भनिन्थ्यो पहिला। अहिले आएर त्यो त कहाँ छ कहाँ छ, त्यसले देशलाई होइन जनतालाई मात्रै दुःख दिएको छ, तर देश विकासको गति नै खतम पार्ने गरेर कहाँ भ्रष्टाचार, माथिल्लो तहमा ठुला ठुला रकमहरू, ठुला ठेक्काहरू, राष्ट्रको स्रोत र साधनका दोहनहरू, जग्गा जमिनहरू, यी सारा चिजमा गएर भ्रष्टाचार कुराहरू त्यहाँ ठुला ठुला माथिल्लो तहको नीतिगत रूपमा संलग्नताको आधारमा भ्रष्टाचार हुन थालेका छन्। त्यस कारणले यी चिजहरूलाई रोक्ने हो भने यो कानुनमा सबै भ्रष्टाचारसँग सम्बन्धित सबै हाम्रा कानुनहरूमा यो भ्रष्टाचारको परिभाषा, त्यसपछि कुर्सीमा बस्ने मान्छेले के गर्नुहुन्छ गर्नुहुन्न, स्वार्थको द्वन्द्व भनेको कुरा के हो, अब यस्ता यस्ता चिजहरू
उनीहरूबाट ऐच्छिक, उनीहरूबाट हुँदैन त्यो, किनभने उनीहरू त अब चारित्रिक जन्मजातै त्यो भ्रष्ट भएर आएका, उनीहरूबाट सुधार हुने आशा गर्न सकिँदैन। अब सवाल के रह्यो भने त्यो अख्तियारले मुद्दा किन नचलाएको? अधिकार नभएर कि प्रधानमन्त्रीहरू, बालवाला प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, उनीहरूको संलग्नता बिना भ्रष्टाचार सम्भवै छैन। उनीहरूको जानकारी बिना, उनीहरूको निर्देशन बिना, उनीहरूको खानपान बिना सम्भवै छैन। त्यो किन हामी कहाँ जो अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने जो निकाय छ नि, यसले किन त्यहाँ चाहिँ गर्दैन?
अब
के अधिकार नभएर हो कि अथवा के हो? जो भ्रष्टाचारको जुन रेक्टर छ नि, ट्रान्सपरेन्सी इन्टरनेसनलले यो भ्रष्टहरूले अड्डा जमाएको देश हो नेपाल, भयानक ठुलो भ्रष्टाचार हुन्छ जो भन्छ नि, त्यो के किन अख्तियारले हेर्दैन? अनि यो काला धन हेर्ने, अर्थात् जुन एउटा यस्तो सानो एउटा बडी छ जसलाई भनिन्छ सम्पत्ति शुद्धिकरण विभाग, त्यसले किन हेर्दैन? के भएको भन्न खोजेँ कि मैले?
होइन, अब यहाँ उहाँहरूले हेर्नु त हेर्नुहुन्छ, गर्नुहुन्छ नि, होइन गर्नुहुन्छ, कसै कसैलाई फटाफट कारबाही गरेको पनि देखिएको छ, हदैसम्म कारबाही गरेको पनि देखिएको छ नगरे कसै कसैलाई।
हेर्नुहुन्छ के हेर्नु, टुलु टुलु सक्नेलाई
तर अब हेर्नुहोस् कि अब फेरि म माथि नै आएँ, अब त्यो बनेकै कसरी छ हेर्नुहोस्, ऐनमा त गजब कुरा लेखिएको छ, तर नियुक्ति हुने बेलामा कि भागबन्डा हुन्छ यहाँ सबैलाई थाहा छ।
सब मिलेर खान्छन्।
र अझ कहिले कहिले त नियुक्ति प्रक्रिया नै नपुगिकन नियुक्ति भएको भनेर चाहिँ र मुद्दा अदालतमा मुद्दा पनि रहेको अवस्था पनि हुन सक्दछ, बुझ्नु भएन। अब जब भागबन्डाबाट हुन थाल्दछ, न कि अख्तियार यस्ता यस्ता आयोगहरू, यस्ता निकायहरूमा नियुक्ति हुँदा त त्यो व्यक्तिको निष्ठा, इमान्दारिता, क्षमता र राष्ट्रप्रेम र राष्ट्रप्रतिको उसको चाहिँ र योगदान, यी चिजहरूलाई मध्यनजर गरेर हुनुपर्ने हो कि मेरो मान्छे त्यहाँ राख्न भनेर त्यहाँ चाहिँ र भागबन्डा हुनु भनेको यस्तै यस्तै पऱ्यो भने बेला बेलामा जोगाउने अथवा कुनै ठाउँ खोजेर चाहिँ निकाल्ने यस्तैको लागि नै राखिएको होला। त्यस कारणले यस्तो संरचनामा अब किन समयमा भएन भन्ने प्रश्न त यसैले नै जवाफ दिइहाल्यो होला नि। एक त त्यो निर्माणमा नै पनि कति कुराहरू कमजोरी भएका होलान्, त्यसपछि उहाँहरूलाई चाहिँ नि नियुक्ति हुँदाखेरि कसरी भएको होला र उहाँहरूले आफूलाई नियुक्ति गर्नेको पक्षपोषण गर्नु होला कि नगर्नु होला, यी सबै कुराहरूलाई हामीले समग्र रूपमा बुझ्ने हो भने ढिला किन? वास्तवमा यो त खोज्दै खोज्दै जाँदा एउटा बाटो देखिएर अनि यो बाटोमा चाहिँ जाउँ भनेर। अब एउटा कुरा चाहिँ के छ भने कहाँ यहाँहरूले त्यो अदालतको पाठ पनि हेर्नुभयो भने जति माग दाबी गरिएको छ त्यति नै चाहिन्छ अदालतले सदर गरेर निर्णय गरिदिएको छ।
अर्थात् जति दाबी गरेको
त्यस कारणले गर्दा एकदमै अघि नै भने नि हो हुन सक्थ्यो, यसमा त हुन सक्थ्यो कि पुरै पुरै 24 अरबको चाहिँ र खरिद प्रक्रिया नै नमिलेको भन्ने कुराहरूमै पनि जान सक्थ्यो होला।
दाबी त्योभन्दा बढी गरिनुपर्ने स्थिति हुन सक्थ्यो यसमा त बचाउने हिसाबले दाबी गरियो।
त्यस्तै गरेर अघि नै भनियो कि यसबाट देशले 10 वर्षमा 24 अरब रुपियाँको जुन नोक्सानी बेहोर्यो त्यो कहाँ, त्यो कसले बेहोर्ने त? जनताले जुन दुःख पाए त्यसले देशको आर्थिक विकासमा कति असर पर्यो, त्यो जहाज जसमा जहाँ जहाँ उड्नु पर्ने थियो त्यो नउड्नाले। अब यसको हिसाब खोइ त। यो
सर, यसमा अलिक प्रश्न पार्नु, जस्तो कर्मचारी हो स्थायी सरकार भनिन्छ नि, यहाँ सवाल के छ भने सवाल यसको मात्रै छैन, जहाज खरिदको मात्रै छैन। एनसेल हेर्नुहोस्, सरकारी जमिन लुटपाटको प्रकरण हेर्नुहोस् र कैयौँ तस्करी हेर्नुहोस्, यी धेरैमा राजनीतिक मानिसहरू नै अहम निर्णायक छन्। तर यहाँ यस सवाल मैले किन उठाएँ भने कर्मचारीलाई मात्रै दोषी ठहर गरिएको छ, राजनीतिक मानिसहरूलाई सफाई पनि दिएको छ, जसलाई मुद्दा चलाइएको छ तिनले चाहिँ सफाई पनि पाएका छन्, कर्मचारीहरूलाई मात्रै दोषी ठहर गरिएको छ, दण्डित गरिएको छ। यसले भोलिका दिनमा चाहे जहाज खरिद प्रकरण होस् वा कुनै अरू पनि सवाल होस् भ्रष्टाचारमा, त्यो कसरी कर्मचारीले काम गर्दछन् र राजनीतिक मानिस र कर्मचारी बिचको यो भेद, यो आगामी दिनमा राज्य सञ्चालनमा यसले पार्न सक्ने प्रभाव के हुन सक्छ सुनौ त।
यसमा यहाँले महालेखा परीक्षकको रिपोर्ट हेर्नुभयो हुन्छ, अरू अरू रिपोर्टहरू पनि हेरे हुन्छ, ऐन कानुन हेरे हुन्छ। महालेखा परीक्षकको यो 61औँ वार्षिक प्रत्येकमा लेख्नुहुन्छ उहाँले, लेटेस्टको कुरा गर्नुपर्दा 79-80 को आर्थिक वर्षसँग सम्बन्धित 61औँ वार्षिक प्रतिवेदनमा सार्वजनिक जवाफदेहिताको बारेमा महालेखा परीक्षकले एउटा राम्रो पोइन्टहरू राख्नु भएको छ त्यहाँ। त्यसमा के भनिएको छ भने राजनीति र प्रशासन बीच अन्तर सम्बन्ध र सीमा स्पष्ट हुनुपर्ने भनेर उहाँले यो इङ्कितको रूपमा लेख्नु भएको हो। सबै कुरा त क्रिटिकली लेख्न मिले मिलेन, तर यो यसमा बुझ्नुपर्नेछ प्रशासन र राजनैतिक नियुक्ति अथवा राजनैतिक व्यक्तिहरूको बीचको अन्तर सम्बन्धको व्याख्या राम्रोसित हुनु पर्यो। यो नभएको कारणले यहाँ हेर्दाखेरि प्रशासन हाबी राजनीति, यो अवस्था आएको कारणले महालेखा परीक्षकको प्रतिवेदन प्रत्येक वर्ष आउने गरेको छ यो चिज। यस्ता यस्ता चिजहरू चाहिँ आएको, अब जस्तै यो पनि भनिएको छ समसामयिक कानुन नै स्पष्ट छैन। अघि नै भनियो नि भ्रष्टाचारको तौर तरिकाहरू यति भिन्न भइसकेर यति ठुलो रकममा मेगा ठुला ठुला भ्रष्टाचार हुन थालिसके। अब पहिलाको त के छ, तपाईँ भ्रष्टाचार ऐन परिभाषा हेर्नुहोस्, कसैले चाहिँ घुस लिने दिने यस्ता यस्ता चिजहरूलाई मात्रै भ्रष्टाचार भनिएको छ पहिलाको ऐनहरूमा। नीतिगत निर्णयबाट राज्यको सम्पत्तिहरू, राज्यका साधन स्रोतहरू, राज्यको चाहिँ र ढुकुटीलाई प्रयोग गर्दाखेरि देश र जनताको अहित हुने र नोक्सान हुने गरेर गरेको छ भने त्यो पनि त भ्रष्टाचार हो नि त। यस कारणले यसको परिभाषा नै अब माथिल्लो तहमा नलगिकन नेपालमा भ्रष्टाचार चाहिँ र कम हुँदैन।
यो विद्यमान ऐनले माथिल्लो तहलाई छुन सक्दैन?
त्यस्तो खालको छैन, विद्यमान छैन छैन छैन।
जो नीतिगत भ्रष्टाचार अर्थात् क्याबिनेट तहबाट प्रधानमन्त्री मन्त्रीका तह प्रधान क्याबिनेटले गर्ने निर्णयलाई केही छुनै सक्दैन।
हामी ट्रान्सपरेन्सी इन्टरनेसनलबाट यही नै कुराहरू उठाइराखेका छौँ कि यो नीतिगत निर्णय भनेको यसको परिभाषा राम्रोसित हुनु पर्यो, ऐनमा नै हुनु पर्यो र नीतिगतको निर्णयको नाउँमा कुनै एक व्यक्ति, एउटा समूह, एउटा चाहिँ समुदायलाई अथवा एउटा संस्थालाई फाइदा हुने गरेर अथवा उसको पक्षमा अथवा उसलाई काम चलाइदिन अथवा उसलाई चाहिँ गाह्रो साङ्ग्रो फुकाइदिन गरिएका निर्णयहरू पनि नीतिगत निर्णय भन्ने त्यस्तो पनि काहीँ हुन्छ र? नीतिगत निर्णय भनेको त देशका आम जनमानसलाई दूरगामी असर पर्ने चिजहरू, यस्ता चिजहरू त्यो निर्णयले सबै जनतालाई समान रूपमा गर्ने असर पार्नेलाई पो भनिन्छ त। कसैलाई फाइदा हुने कसैलाई बेफाइदा हुनलाई माथिल्लो गएर कसैको किनबेचको निर्णय माथिबाट स्वीकृत भएर त्यो नीतिगत हुन्छ र?
त यसको अर्थ यी र यस्ता खालका मानिस सत्तामा यो खालको संविधान, यो खालको राजनीतिक नेतृत्व रहेसम्म त केही हुन सक्ने भएन। यी त सबै मिलेर खाने भए, लुटिरहने भए, जनताले 5 वर्ष भोट हाल्छ, फेरि यिनीहरूलाई हाल्छ, सकिगयो त।
होइन होइन अब होइन होइन सबभन्दा दुःखको कुरा के भयो भने हामी राजनैतिक परिवर्तनको नाउँमा यति धेरै लामो समय 2 पुस्ता 3 पुस्तासम्म सङ्घर्ष गरिराखेका छौँ। अब सङ्घर्षको दौरानमा अगुवा भएर गर्ने राजनीतिज्ञहरूलाई थुनामा छुनछेक गर्ने, दुःख दिने पनि कामहरू भएका हुन्छन्। तर अब अहिले सत्तामा आइसकेपछि जहिले पनि त्यो हामी यति दुःख गरेर आएका, त्यस कारणले गर्दाखेरि चाहिँ र हामीले जानेनौँ, हामी सिक्दैछौँ,
यति जेल बसेका,
यति जेल बसेका हामी सिक्दैछौँ, हामी जानिएन भन् यो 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 भन्न छुट छ।
यति मान्छे मारेका,
अब यो त 1 वर्ष 2 वर्ष 5 वर्षलाई पो त्यो छुट होला त।
यही तर्क।
अब यहाँ त 30औं वर्ष भइसक्यो, यो 30औं वर्षसम्म पनि यही कुराहरूलाई लिएर देशलाई दोहन हुने काम भइराखेको छ। अब यसको लागि कुनै न कुनै सर्जिकल स्ट्राइक भने जस्तो, मेजर अपरेसन्स भने जस्तो राजनीतिक पार्टीहरूले गर्नु भएन भनेदेखि यो देशलाई चाहिँ र जनताले कसरी हेर्ने र यो देशमा कसरी जनताहरू एउटा आनन्दित रूपमा बस्ने, यो चाहिँ ठुलो एउटा च्यालेन्जको रूपमा चाहिँ र आएको छ। यो च्यालेन्ज उहाँहरूले धेरै महसुस गर्नुपर्ने हो।
यसैमा मैले थपेँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त राईजी, उनी अहिले छँदैछ, बहालमै छन्। उनले संसदको एउटा समितिको बैठकमा यहाँ त ठुला ठुला भ्रष्टाचार त डिल बाहिरै हुन्छ, हुन्डीमा पनि हुँदो रहेछ, बाहिरै ब्याङ्कमा पैसा राख्छन्, हामीले के गर्नु उनले भनेको छ। यसलाई के भन्नुहुन्छ तपाईँ? यो प्रमुख आयुक्तले भनेको।
अब होइन, हाम्रो देशको निरीहताको पराकाष्ठा हो यो। अब देशमा अनुसन्धान गर्नुपर्ने निकायको त्यो निरीहपन छ हामीसँग, किन ऐन कानुनले दिँदैन, कमजोर छ। र त्यो ऐन कानुनमा अर्को कुरा महालेखा परीक्षकको रिपोर्टमा के छ भने ऐन कानुनको परिपालनामा असाध्यै कमजोर छ भनेर महालेखा परीक्षकको छ। त्यस कारणले परिपालना गर्ने क्षमता, त्यो क्षमता जो परिपालना गराउनु पर्ने हो, त्यो राजनैतिक दृढता र क्षमता यति ह्रास स्खलित भएको छ, त्यो स्खलित आफैले भएको छ। किनभने राजनीति नै भ्रष्टाचारमा मुछिएको अवस्था भएको हुनाले त्यो इमान्दारिता र कानुनको पालना यो गराउनलाई चाहिँ हाम्रो राजनीतिक पक्ष नै अगाडि नबढिकन हुँदैन। त्यो नै जनताले विश्वास गर्ने गरेर अब चाहिँ यस्तो हुँदैन भन्ने विश्वास नलाइकन हुँदैन। अहिलेको अवस्थामा जनताले विश्वास गरेको अवस्था छैन।
त यहाँ सवाल के रह्यो भने यी जो मानिस छन् नि, 46 को राजनीतिक परिवर्तन हो, 35-36 वर्ष त यिनै छन्, यही अनुहार निरन्तर खाइरहेको छ, बसिरहेको छ। कोही 6 पटक प्रधानमन्त्री हुने, कोही 5 पटक हुने, कोही 4 पटक हुने, कोही 3 पटक हुने, थप्ने अभियानमा मात्रै उनीहरू लाग्छ। म यतिचोटि भएँ, विगतलाई मैले ब्रेक गर्ने, रेकर्ड तोडेँ भन्ने हिसाबमा लागेका छन्। त यो ऐन जुन छ, जुन खालको हाम्रो न्यायिक प्रबन्ध छ, व्यवस्था छ, यस अन्तर्गत हुन सक्ने तत्काल अब उनीहरू नेताजीहरू चाहँदैनन्। हाम्रो जो संसद छ, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, राज्यका प्रमुख तीन अङ्गमध्ये कार्यपालिका आफै भ्रष्ट छ, व्यवस्थापिका त्यो चातुर्यतापूर्वक त्यो क्यापेबल मानिसहरू संसदमा छन् भन्ने घटनाले देखाएन, किनभने नतिजा आएन नि त, छन् त छ होला भन्न सकिएला, तर नतिजा आएन। न्यायालय राजनीतिक विषयसँग बढ्ता लपेटिएको देखिन्छ। त यस्तो अवस्थामा के गर्ने त? अन्ततोगत मुलुक चलाउनु पर्छ, भ्रष्टाचार शून्य समाज निर्माण गर्ने, शून्य सहनशीलता अपनाउने, भ्रष्टाचारमा भनेर गफ दिनेहरू पनि छन्, राजनीतिक मानिस नै। त यस्तोमा तपाईँहरू जस्तो मानिस, ट्रान्सपरेन्सी इन्टरनेशनल नेपाल जो संसारको तपाईँहरू हिसाब किताब गरिरहनु भएको छ, कहाँ कति भ्रष्टाचार भइरहेको छ, कुन ढङ्गले भएको छ, यावत हेर्दा नेपाल जस्तो देशलाई त्यो सुधार गर्ने, भ्रष्टाचार सहनशीलता अपनाउने, शून्यमा झार्ने भ्रष्टाचारलाई त्यो के गर्न सकिन्छ र अहिले चाहिँ कुन अवस्थामा छ नेपाल भ्रष्टाचारको हिसाब किताब गर्दा?
अब हेर्नुहोस्, भ्रष्टाचारको हिसाबमा यो अन्तर्राष्ट्रिय रूपमा मापन गर्ने एउटा करप्सन पर्सेप्सन इन्डेक्स भन्ने ट्रान्सपरेन्सी इन्टरनेसनलले प्रत्येक वर्ष निकाल्छ। यो 2022 को निकालेको थियो, 23 को, त्यो गत साल नै हामीले आउट गऱ्यौँ। अब यसपालिको 24 को हामी जनवरीमा निकाल्छौँ। अब यसमा के छ भने भ्रष्टाचारलाई शून्य गर्ने भन्ने नै, यो नै भ्रष्टाचार भन्ने कुरा शून्य हुन सक्दैन। यो कुरा सत्य बोल्ने मान्छेले त्यसरी बोल्नु पर्दछ। कुनै न कुनै कालको भ्रष्टाचार हुने सम्भावना जहिले पनि रहन्छ। शून्य गर्नु भने जनतालाई ढाँट्नु, छल्नु हो। तर के भन्नुपर्ने हो भने भ्रष्टाचारको मापनलाई हामी यति कम गर्छौँ, 50% हामी 2-5 वर्षमा गर्छौँ, अर्को 20% हामी अर्को 5 वर्षमा गर्छौँ र हामी यति माथि जान्छौँ भन्नुपर्ने। अहिले हाम्रो अन्तर्राष्ट्रिय त्यो सिपिआई चाहिँ कति छ भनेदेखि 34 अङ्क छ। हाम्रो 32, 33, 34 यसैमा हामीहरू रहिरहन्छौँ, त्यहाँभन्दा माथि जाँदैनौँ।
सधैँ रहिरहन्छ।
त्यसको लागि सबै क्षेत्रमा कार्यपालिका, न्यायपालिका, प्रशासन, सुरक्षा निकाय, यी सम्पूर्ण चिजहरूमा चाहिने सरकार, प्राइभेट सेक्टर, यी सम्पूर्ण राज्यका चाहिने विभिन्न अङ्गहरू अनि नन गभर्मेन्ट सेक्टर, यी सबै सेक्टरहरूको चाहिने विभिन्न पाटोमा जाँचबुझ गर्दाखेरि साँच्चीकै सबैतिरै सदाचारको अभिवृद्धि भएको अवस्था सिर्जना भएपछि मात्रै यो सिपिआई 34बाट माथि बढ्दै जान्छ। अब हेर्नुहोस्,
यो 34 भनेको चाहिँ कुन अवस्था हो?
यो त हेर्नुहोस् कि 50 भन्दा कम हुनु भनेकै भ्रष्टाचार व्याप्त हो, तर यो 34 भन्दा 1/3 हो अझ। त्यस कारणले यो त बहुतै भ्रष्टाचार भएका मुलुकहरूको क्याटेगोरीमा छ।
झन् व्यापक छ यसको अर्थ।
अब हामी भन्ने गरिन्छ, हेर्नुहोस् कि अब यहाँ कुरा के छ भने ए पाकिस्तानको त कम रहेछ, श्रीलङ्काको त कम रहेछ हाम्रोभन्दा, बङ्गलादेशको त हाम्रोभन्दा कम रहेछ नि त, त्यस कारण हामी त माथि नै रहेछौँ भनेर खुसी हुन खोज्छौँ हामी। तर पाकिस्तानको अवस्था हेर्नुहोस्, जनताले कति दुःख पाइराखेका छन्। बङ्गलादेशको अवस्था हेर्नुहोस्, अहिले जनताले कति दुःख पाइराखेका छन्। श्रीलङ्कामा के भयो हेर्नुहोस्। अब हामी के त्यहाँ पुग्ने त, अब त्यतापट्टि जाने त? हामीले हेर्नुपर्ने त हामीले नजिकको भुटान हेरौँ, हामीभन्दा सानो देश, धेरै हामीसित मिल्छ पनि, बुद्ध धर्मावलम्बीहरू भएको देश हो, हाम्रो बुद्ध जन्मिएको देश हो, हाम्रो हिन्दू बाहुल्यता भएको, हाम्रो संस्कारमा इमान्दारिता र नचाहिँदो कुरा गर्न डराउने संस्कार भएको हाम्रो संस्कार भएको देश हो। यो देशमा त हामी उहाँहरूभन्दा अझ माथि हुनुपर्ने, हामी सनातन संस्कृति भएको हाम्रो देश हो, अझ माथि हुनुपर्ने, भुटानभन्दा माथि हुनुपर्ने, भारतभन्दा माथि हुनुपर्ने, चिनभन्दा माथि हुनुपर्ने, उहाँहरूभन्दा हामी निकै तल छौँ, निकै तल छौँ। यो अवस्थामा हामीहरू छौँ। अब यसलाई सुधार गर्नलाई के गर्नुपर्छ भन्ने कुराहरू त राजनीतिक बहस चलाउनु पर्ने हो नि। कहिले बहस हुन्छ? अघि यहाँले भन्नुभएको जस्तै म कतिचोटि प्रधानमन्त्री हुन्नेमा हुन्छु भन्नेमा चलखेल मात्रै हुन्छ यहाँ, कुनै सिद्धान्तलाई वास्ता नगरिकन सरकारमा जाने चलखेल मात्रै हुन्छ यहाँ। जब सिद्धान्त नै तहस नहस पारेर सरकारमा गइन्छ भने अब त्यहाँ के चाहिँ बाँकी रहन्छ?
त्यो निकायहरू छन् नि, जस्तो भ्रष्टाचार नियन्त्रण, यी निकायहरूले चाहिँ किन काम गर्न सकेन प्रभावकारी ढङ्गले?
निकाय। अब यहाँ हेर्नुहोस् कि कुनै पनि समाज भनेको समाज एउटा समग्र चिज हो। अब यसमा एउटै घरबाट जाने निक्लिने मान्छे एउटा चाहिँ बहुत इमान्दारी, एउटा करप्ट, एउटा चाहिँ पोलिटिसियन, अर्को चाहिँ विद्वान, यस्तो चाहिने कहीँ कहीँ भेरी रियरली हुन सक्ला, तर समग्रमा हुँदैन। त्यस कारणले ती निकाय पनि हाम्रै समाजका अङ्ग हुन् नि त। जब समाज नै भ्रष्ट भएको अवस्था छ, कारण के छ किनभनेदेखि जो नेता भ्रष्ट भनेर थाहा छ, जसबाट विकास हुँदैन, जो 3 चोटि प्रधानमन्त्री भइसक्यो, 2 चोटि प्रधानमन्त्री भइसक्यो, कुनै परिवर्तन ल्याउन सकेका छैन, हामी जनताले उहाँहरूलाई नै भोट दिन्छौँ भनेदेखि त को भ्रष्ट रहेछ त?
पटक पटक
अल्टिमेटली भ्रष्ट को रहेछ त? भ्रष्टाचार खोज्दै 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 भ्रष्टाचार नियन्त्रण हेर्ने हो भने सबभन्दा माथि सर्वोच्च निकायमा जानुपर्दछ। प्रधानमन्त्रीबाट भ्रष्टाचारको न्यून गर्ने सुरु भयो भनेदेखि भ्रष्टाचार न्यून हुन्छ। हेर्नुहोस् चाइनामा हेर्नुहोस्, सी जिनपिङले प्रधानमन्त्रीले उहाँले गरेपछि आफ्नो जोसुकै होस् सिध्याइदिनुहुन्छ। भारतमा पनि केही रूपमा देखिन थालिएको छ, तर माथिल्लो तहबाट हुनु पर्यो भने अब तर भ्रष्टाचार गर्ने निर्णयको माथिबाट सुरु हुनुपर्दछ, तर आम जनता पनि भ्रष्टाचारबाट मुक्त हुनुपर्दछ। अहिले त हामी आम जनता नै भ्रष्टाचारी हो कि भन्ने जस्तो देखिन्छ, किनभने हामी नै भ्रष्टाचारीहरूलाई नियुक्त गर्छौँ
महारोग लागेको रहेछ यसको अर्थ, महारोग लागेछ यसको अर्थ भ्रष्टाचारको देशलाई।
हाम्रो समाजमा नै। किनभने चुनाव भयो भने फेरि उहाँहरू उही भ्रष्ट भनेका मान्छेहरू, उसबाटै देश हुँदैन भन्ने मान्छेहरू, उसैलाई गाली गरेको मान्छे उहाँहरू नै जित्नुहुन्छ। यो कसरी त बुझ्नै नसक्ने कुरा छ कि। त्यस कारण
जो भ्रष्ट छन् तिनीले त्यो जसलाई आरोप लागेको छ तिनी चुनाव पटक पटक जित्छन्।
उहाँहरूले नै जित्नुहुन्छ, उहाँ जिताउँछौँ, हामी जिताउँछौँ भन्नु पर्यो। भन्नाले अल्टिमेटली त को रहेछ त यसको भागी त? जस्ता जनता त्यस्तै नेता भनेर भनिएको कुरा त यहाँ त स्पष्ट रूपमा नेपालमा देखि। जबसम्म नेपालीहरूले हामीहरूले यो अवस्थाको पहिचान गरेर जुन मतदान, अमूल्य मतदान, सार्वभौम जनताको अहिलेको जुन अवस्था छ त्यो सार्वभौमिकतालाई हामीले खेलबाड गरिएको छ। हामीले लगेर हाम्रो सार्वभौमिकता पार्टीलाई बुझाएका छौँ। पार्टी चाहिने र जुन प्रकारले त्यहाँ डेमोक्रेटिक सिस्टम गणतन्त्र पार्टीभित्र लागेको जस्तो चाहिँ देखिँदैन।
सर तीनवटाको जवाफ दिनुहोस्। बक्यौता, बेरुजु जो भयावह देखिन्छ नि होइन, र तेस्रो पक्ष भनेको जुन अवस्थामा नेपालको राजनीति छ र जुन दबावमा रहेर विभिन्न निकायहरू काम गर्दछन्, जुन ढङ्गले नियुक्तिहरू हुन्छ, प्रक्रियाहरू जस्तो संवैधानिक परिषद छ, अनि जुन ढङ्गले मानिसहरूको त्यो नियुक्ति प्रक्रिया हुन्छ, यो समग्रमा हेर्दा नि तपाईँको नजरमा, ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको अध्यक्षको नजरमा हामीले त्यो कहाँबाट सुरु र कहाँबाट अन्त्य गर्ने, यो बक्यौता र यो जुन बेरुजुको विषयलाई कसरी हेर्नुहुन्छ तपाईँहरू?
हजुर हजुर अब हेर्नुहोस्, यो देशमा अब बक्यौता र बेरुजुको हिसाब हेर्ने हो भने महालेखा परीक्षक नै त्यस्तो संवैधानिक अङ्ग हो जसले चाहिँ लेखा परीक्षण गरेर बेरुजुको प्रकाशन गर्नुहुन्छ उहाँ। त्यसको अब बेरुजु जम्मा अहिलेसम्मको टोटल प्रत्येक वर्षको जोड्दै ल्याउँदाको 6 खर्ब नागेको छ, 6 खर्ब नागेको छ। अब त्यो मध्ये बुझ्नु भएन, त्यो मध्ये करिब करिब 1.5 खर्ब जति चाहिने, 1.25 देखि 1.5 खर्बको चाहिने र महालेखा परीक्षाको प्रतिवेदनमा असुल गर्नुपर्ने, योबाट असुल गर्नुपर्ने भनिएको छ। खर्बौँ रुपियाँ प्रत्येक वर्ष त्यो अरबौँमा आउँछ, टोटलमा करिब करिब 1.5 खर्ब जति छ त्यो असुल गर्नुपर्ने भन्ने। अब यो अवस्था बेरुजुको छ। यो यसले यो के देखाइराखेको छ त? यो के देखाइराखेको छ? यसले कसरी देखाइराखेको छ? यो भयो हाम्रो खर्च गराएको परिपाटी। अब बजेटको खर्च गरेको यहाँले हेर्नुभयो भने के देखिन्छ भने विचित्र छ। देश विकास हुन, जनतालाई सुख दिन के गर्नुपर्छ? स्वास्थ्य र शिक्षा हो सबभन्दा पहिलो।
लगानी केमा छ बढी?
त्यही म भन्दैछु, स्वास्थ्यमा बजेट त केही न केही एलोकेट गरिन्छ, तर त्यो बजेट वार्षिक बजेट एलोकेट गर्दा ठिकै छ, ओहो यति पर्सेन्ट चाहिने स्वास्थ्यलाई गर्न आँटिएछ, तर खर्च हुने बेलामा 60% भन्दा बढ्ता त खर्चै हुन सक्दैन।
विकासको हकमा के हुन्छ नि?
विकास खर्चको हकमा विकास खर्च त एकदमै कम छ हाम्रो। विकास खर्चलाई त हाम्रो बजेटै नपुगिरहेछ। अहिले त चालु खर्चलाई नै हाम्रो आफ्नो आम्दानी त आफ्नो राजस्व त चालु खर्चलाई मात्रै भइरहेको छ। त्यस कारण म भन्दै थिएँ स्वास्थ्यको क्षेत्रमा
चालु खर्चलाई राजस्वले पुग्छ?
यो गाह्रो छ, अहिले गाह्रोको अवस्था छ, त्यसमै सरकार सङ्घर्ष गरिरहेको छ। उहाँहरू सङ्घर्ष सङ्घर्ष जहिले पनि भन्नुहुन्छ, अहिले त्यसमा सङ्घर्ष गरिरहनु भएको छ। आफैले सिर्जना गरेको कुरामा आफै सङ्घर्ष गरिरहनु भएको छ।
26 खर्ब लगभग राज्य ऋणमा छ।
हो, ऋणमा छ त्यो। अब यो त बढ्दो छ, यसलाई कसैले रोक्न सक्दैन। अब दुःखको कुरा के छ भने यो बढेको ऋण पनि उत्पादकमूलक र देशले अर्थतन्त्रलाई त्यसले सकारात्मक प्रभाव पार्ने चिजमा खर्च।
कहाँ लगानी भएको छ त्यो? उत्पादक कि अनुत्पादक क्षेत्रमा लगानी भइरहेछ?
अब हेर्नुहोस्, हुन त हेर्दाखेरि सुरुमा उत्पादकै क्षेत्र भनेर त्यसलाई लगानी गरियो, जस्तै एयरपोर्टहरूमा गरियो कति, अब ती एयरपोर्टको ताल हेर्नुहोस्, देखिहाल्यो ठुला ठुला एयरपोर्ट। त्यस्तै सडकमा कति ठाउँमा गरिएको छ, तर सडक कहीँ काम लाग्दो छैन। लामा दूरीका सडकहरूले यति दुःख दिएको छ, त्यसले देशको अर्थतन्त्रलाई यति धेरै नकारात्मक असर पारेको छ। त्यहाँ हिँड्ने जनताहरूको चाहिँ समय कति बर्बाद भएको छ, त्यहाँ हिँड्ने गाडीहरू बिग्रेर कति छ, त्यहाँ इन्धनको कति खर्च भएको छ, सडक खतम छ,
उपत्यका बाहिर जाने सबै सडकको अवस्था हेर्दा यो राज्य संयन्त्र कुन लथालिङ्ग अवस्थामा छ भन्ने थाहा लाग्छ।
लथालिङ्गको अवस्थामा छ। त्यस कारणले गर्दा अब यो चिजहरूलाई हामीहरूले बेरुजुसँग मात्रै नहेरेर समग्र रूपमै हेर्दाखेरि पनि प्रत्येक साल बेरुजु बढ्नु एउटा कुरा छ। साथसाथै काम भएका चिजहरूमा पनि अब त लथालिङ्ग हुन थाल्यो, बाटो नै खत्तम छ। अब यो ठुला ठुला परियोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरू हेर्नुहोस्, कति रुपियाँमा सुरु भएका छन्, बजेट कतिमा सुरु भएको थियो।
काठमाडौँबाट चितवन हुँदै बुटोल जाने बाटो हेरेपछि देशको अवस्था इङ्गित गर्छ, वा काठमाडौँबाट पूर्वतिर जाने यो बिपी भन्ने राजमार्ग के, यी समग्र अवस्था हेर्दा। सर, म एक मात्रै समय बाँकी रहेन, यो अब जो कर्मचारी तन्त्र छ नि, स्थायी सरकार भनिन्छ, यसरी कर्मचारीहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउँछ, उनीहरूलाई दण्डित गर्छ, त्यो पनि छनौट गरी गरी, अनि राजनीतिक मानिसलाई उन्मुक्ति वा सफाई दिइन्छ। भोलिका दिनमा यो राज्य चल्न सक्छ? कर्मचारीले कसरी सघाउँछ, सहयोग कसरी गर्छ?
होइन, वास्तवमा अहिले जुन एक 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 गरी निर्णयहरू आउन थालेका छन्, त्यसले वास्तवमा हाम्रो कर्मचारी तन्त्र पनि, त्यो महालेखा परीक्षकको रिपोर्टमै त्यही कारणले कर्मचारी तन्त्र पनि राजनीतिको पिछलग्गु जस्तो देखिने अवस्था जुन छ, तर यस्ता निर्णयले केही हदसम्म उहाँहरू सचेत हुनुपर्ने हो कि केही पऱ्यो भने त म नै जाने रहेछु है, मेरो 3 पुस्ता खत्तम हुने रहेछ,
अर्थात् यिनले जे लायो अरायो गर्नु हुँदैन, तिमीहरू सीमा ननाग, त ऐन कानुनले जे दिन्छ तोकेको काम मात्रै गर।
हुँदैन भन्ने सन्देश चाहिँ हो। सकारात्मक रूपमा हेर्ने हो भने यी फैसलाहरूले यो पाटोमा चाहिने हाम्रो कर्मचारी तन्त्रलाई चाहिने सजग गराउने र उहाँहरू सजग हुनुभयो भने केही हदसम्म हुन भ्रष्टाचार कम हुन सक्दछ।
धन्यवाद साहित्य तपाईँलाई।
हस्, धन्यवाद। हस्।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मदन कृष्ण शर्मा, चार्टर एकाउन्टेन्ट तथा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष। समसामयिक विषय केन्द्रित गरेको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।